एउटा बुबा अनि एउटा आमाको आँखा यतिखेर टिलमिलाइरहेका छन्। हिजोसम्म छोरी स्कुल पढेर घर फर्किने बेला भएपछि मम्मी खाजा के पाकिसकेको छ, भोक लागेको छ भन्ने आवाज आज आमा र बुबाको कानमा झलमलाइरहेको छ। तर आवाज सुन्नको लागि आमा र बुबाका कान भने जतिखेर पनि उनीतिर ढल्किरहेका छन्, तर छोरीको आवाज भने उनले सुन्न सकेका छैनन्। आज यस्तै एउटा घटना घटेको छ। 13 वर्षकी एउटी सानी अबोध बालिका जुन कक्षा 8 मा पढिरहेकी थिइन्, यसै बीचमा एउटा घटना हुन पुग्छ जुन आज 20 दिनसम्म पनि बेपत्ता भएकी छिन्। कता गइन्, कहाँ छिन्, कुन अवस्थामा छिन्, खाइन् या खाइनन्, कसैलाई पनि थाहा छैन। यतिखेर भने परिवारमा एउटा मात्रै सोच छ, जे जस्तो भए पनि हे भगवान, हे पशुपतिनाथ, मेरो छोरीलाई जस्तो ठाउँमा भए पनि सुरक्षित राखिदिनु होला भनेर गुहार्ने र मनलाई सम्झाउने बाहेक आमा बाबुको अरू केही पनि छैन। साँच्चीकै भन्दा कति गम्भीर छ यो विषय। यतिखेर म जहिले पनि भन्ने गर्छु, विद्यालयमा यति धेरै केयरलेस भइरहेको छ कि मेरो विद्यार्थी स्कुलमा आइसकेपछि के गरिरहेको छ, उसको साथी सङ्गत कस्तो छ, अनि के गरिरहेको छ अथवा उसको साथी सङ्गत अनि कोसँग सङ्गत गरिरहेको छ, यो कहिले पनि हेरिँदैन। हेरिन्छ त पहिलो प्रथम ल्याउने विद्यार्थीले के गरिरहेको छ, त्योभन्दा पछिका विद्यार्थीलाई भने ओझेलका खबर जस्तै राखिएको हुन्छ। तर साँच्चीकै भन्ने हो भने विद्यालयबाट घर गइसक्दासम्म पुगे या पुगेन, अथवा विद्यालय आइसकेपछि कतिखेरसम्म क्लासमा छ अथवा विद्यालयको प्राङ्गणभित्र बसिरहेको छ भनेर त्यो हेर्ने अधिकार विद्यालयको हो कि होइन? यतिखेर विद्यालय प्रशासनमाथि पनि एउटा प्रश्न चिन्ह उठेको छ। 4 बजे छुट्टी हुने बेलामा विद्यालयबाट 2 बजे बाहिर एउटा बालिका निक्लिन्छन् भने घरमा इन्फर्म गर्ने नगर्ने? तपाईँको छोरी पेट दुख्यो भनेर बहाना लगाइन् या साँच्चीकै पेट दुखेर गइन्, तपाईँको छोरी घरमा आइन् भनेर सोध्ने नसोध्ने? आज त्यही नसोध्नका कारण 13 वर्षकी 8 क्लासमा पढ्ने बालिका हराएकी छिन्। कसले अपहरण गर्यो कि, कतै बाहिर लगेर बेच्यो कि, अथवा उनको अवस्था यतिखेर सास चलेको छ या छैन, कसैलाई पनि हेक्का भएन। आज हेक्का भयो त मेरो छोरी जस्तो भए पनि चाँडो फर्केर आओस् भन्ने बाहेक अरू केही पनि छैन। बुबा आमाका आँखामा एउटा मात्रै सपना छ, छोरी छिटो घर फर्केर आओ अथवा छोरी छिटो छिटो कन्ट्याक्टमा आओ। तर भने उनका सपना यतिखेर अधुरै बनेका छन्। छोरी जिउँदो छिन् या छैनन् त्यो पनि थाहा छैन। आमा र बुबाका आँखामा एउटा मात्रै सपना झल्किएको छ, छिटो आऊ छोरी, छिटो आऊ। आउनुहोस्, आमा र बुबासँग गरेको यो कुराकानी हेर्नतिर लागौँ।
रन्जिता खतिवडा। अब हराएको पनि 20 दिन भइसक्यो। इक्जाम पनि आजबाट सिद्धियो।
हजुर,
अनि इक्जाम दिनु पनि अब स्कुल पनि बिग्रिसक्यो। अनि अत्तोपत्तो केही पनि छैन, सपनामा पनि देखिँदैन, कहाँ पुगेको के गरेको थाहै छैन, कहाँ कहाँ पुगेको
कहाँ पुग्यो केही पनि थाहा छैन, सपनामा पनि देख्नु भएको छैन भने
थाहा छैन, सपनामा पनि देखेको छैन मैले।
कतिको न्यार्सो मानिराख्नु भएको छ छोरीको?
छोरीको न्यासो त पुरै छ, ऊ कोही बेला अब सम्झना पनि हुँदैन, होस पनि हुँदैन मेरो।
होस पनि हुँदैन। के लाग्छ आमा, एउटा आमाको मनले सोच्दाखेरि छोरी कता गइन् होला जस्तो लाग्छ, के सोच्नु भएको छ?
अब लगेर बेचिसक्यो कि जस्तो लाग्छ।
लगेर बेचिसके जस्तो लाग्छ। कसैमाथि शङ्का छ त?
शङ्ख त अब देखेको छैन, लग्यो कि मान्छेले लगेको हो कि फकाइ लोलाई भनेर त्यही हो।
कस्तो थियो उनको बानी व्यवहार? एउटा आमालाई थाहा हुन्छ छोरीको बानी व्यवहार कस्तो थियो, कतिको घुलमिल हुन्थिन् नयाँ व्यक्तिहरूसँग, के छ अलिकति भन्नु त?
साथीसँग हिँड्थ्यो, अरू त देखिँदैन थियो। साथीसँग चाहिँ चटपटे खान जान्छु, पानीपुरी खान जान्छु भनेर कोही कोही बेला हिँड्थे नानी। पढ्न त स्कुल आएर यहीँ पढ्ने हो, कोठामा बसेरै पढ्ने हो।
हजुर,
अनि साथीसँग चाहिँ कोही बेला चटपटे खान जान्छ, जाने, अनि म आइहाल्छु भनेर जान्छ।
त्यसरी जानुहुन्थ्यो। अनि मैले बुवालाई सोध्न चाहेँ, आज ठ्याक्कै कति दिन भयो? 20 दिन भयो भने।
आज 20 दिन भयो सर। अब यो चाहिँ मैले चाहिँ पहिला अब यो 16 गतेको घटना हो यो। शुक्रबार बेलुका म 7 बजी आफ्नो ड्युटी सकेर घरमा आउँदाखेरि मेरो नानीलाई घरमा देखिएन। नदेखेपछि म आफूले अब खोजी गर्दाखेरि एउटा मेरो भनाइ चाहिँ स्कुल प्रशासन स्कुलदेखि नै अब कमसेकम स्कुलले चाहिँ 1 बजी निस्किया भन्ने कुराहरू पछि जानकारी प्राप्त भयो मलाई चाहिँ।
हजुर,
1 बजी निस्केको बच्चालाई चाहिँ कमसेकम 2 बजी 3 बजी 4 बजीसम्म त स्कुलले नै एउटा केही खबर गराइदिए भए हुन्थ्यो भन्ने एउटा मेरो भनाइ।
भनेपछि स्कुलबाट केही पनि फोन आएन तपाईँलाई?
दिउँसो आएन। बेलुका जब म घरमा आएँ, घरमा आएपछि एउटा नयाँ नम्बरबाट मिस कल आयो 7 बजी। 7 बजी आयो, सरको मिस कल आएको रहेछ भन्ने, कसको आयो पनि थाहा भएन मलाई। नयाँ मैले रिटर्न गरेँ। रिटर्न गरेपछि मैले फोन गरेपछि सर म तपाईँको नानीको शिक्षक हो म भन्नुभयो। अनि को भने कृष्ण दुवारी भन्नुभयो यहाँ सरले तल भनेपछि किन सर भने मेरो नानी हराएको छ कि त्यहाँ आएको हो र सर भनेर सोधेँ म आफैले प्रश्न गरेँ उहाँलाई। होइन सर तपाईँको नानी चाहिँ कतै गएको हो कि के हो, या साथीसँग बुझ्दा अनुसार काहीँ कोही केटा मान्छेसँग गएको शङ्काहरू यसो भेटियो भन्ने कुरा उहाँले गर्नुभयो। गयो कोसँग गयो, अब उहाँले पनि त्यो पुरै विवरण गरेर जानकारी पनि गराउनु भएन। म चाहिँ अब त्यो अन्धधन्ध भएँ त्यतिखेर। अनि बच्चा खोज्नलाई भने कहाँ जाने अब, अनि सहयोगमा फोन गरेर पुलिसलाई मैले गुहार गरेँ।
हजुर,
यता हलदार साहब आउनुभएको थियो, मलाई बाइकमा हालेर मलाई वरिपरि घुमाउनु यताउता गरेँ सरको घरसम्म। र त्यो एकजना साथीलाई उहाँले जोसँग मेरो नानी पढ्थ्यो त्यो उसको साथीलाई ल्याइदिनु भयो। उसँग एउटा विवरणहरू यताउता लिइदिनु भयो। लिएपछि उसले पनि त्यही नै भने खोइ यहीँ एउटा पसलमा काम गर्ने मान्छेसँग कतै गएको छ कि भने जस्तो उसलाई त्यस्तै कुरा गर्दाखेरि अब गयो हो होइन, अब म त्यो गिल्ड पसलसम्म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि त्यहाँ काम गर्ने भाइहरूलाई सोधेँ, उनीहरूले पनि त्यो गएको हो भन्ने ग्यारेन्टी गर्न सकेनन्। मान्छे एउटा छ यहाँ को छ, कतिजना काम गर्ने छ भने साहुलाई फोन गरेर साहु आइदिएन। मलाई शङ्का लाग्छ के भने मैले अब त्यो मान्छे हरायो, मैले पनि भोलिपल्ट त्यही भोलिपल्ट गएर यहाँ नागार्जुन एउटा प्रहरी बिट थियो, प्रहरी बिटमा गएर निवेदन मेरो त्यहाँ नै छ, त्यो निवेदन पनि हेराइ भएन त्यहाँनिर। मैले निवेदन दिएँ, निवेदन दिएपछि भोलिपल्ट गएँ, भोलिपल्ट त्यही नै भयो। अनि मैले खासै अब त्यो नै सिधै गएर टेकुमा अपराध महाशाखामा गएर दिए भएदेखि मेरो सुनवाई हुन्थ्यो कि त्यो समयमा मैले
भन्न खोज्नुभएको अब हजुरले यतिखेर यो विषयलाई लिएर प्रहरीले कुनै पनि चासो नदिएको जस्तो लाग्यो।
नदिएको खण्डमा मैले चाहिँ अब गलत बाटो गइछु कि जस्तो लाग्यो म आफैलाई, किनकि सुरुमै अपराध महाशाखामा गएर दर्ता गराउनु पर्ने थियो कि त्यो पनि मलाई ज्ञान भएन, जानिनँ म आफूले। मैले चाहिँ बालिका हराएको भन्ने हराएको सूचनामा काम गर्दै गर्दै जाँदाखेरि सरहरूले के भन्नुभयो त्यही अनुसारले कहिले कालीमाटी पठाउनु, कहिले बालबालिका खोज तलास केन्द्रमा पठाउनु, त्यहीँ नै गएँ। समय अलिकति 2-4 दिन लम्बियो त्यहाँनिर जाँदाखेरि। पछि जाँदै गर्दाखेरि तपाईँको मान्छे हरायो भने मान्छे चाहिँ लगिएको रहेछ, कसैले अपहरण गरेर लग्यो भन्ने शङ्का पछिल्लो अब ललाइ फकाइ यताउता गरेर अब केही खाना दिएर केही भुल्याएर लग्यो भनेको मैले पछि प्रमाणितहरू धेरै कुरा मसँग अहिले मैले प्रमाण पनि छन्, एक दुईवटा प्रमाण भेटाएको छु। र पहिला चाहिँ कस्तो भने मान्छे हरायो भनेर खोजी गरियो, मान्छे हरायो भनेर खोजी त गरियो, कहाँ खोज्ने के गर्ने, अब त्यो सम्भव न त एउटा स्कुलले गरिदियो न त कुनै प्रशासनले पनि हेल्प गर्यो होइन। आफै आफ्नै हिसाबले कसरी दौडधुप गर्दा कहाँ खोजिन्छ पाइन्छ भन्ने हिसाबले योसम्म गर्दा दुई चारवटा प्रमाणहरू, एक दुईवटा प्रमाण पनि भेटाएको छु।
भेटाउनु भएको छ। अब जस्तै अब मैले आमालाई त सोधेँ, उहाँले भन्नुभयो कतै कसैले लगेर बेचिदियो कि, आमाको मनले यस्तो देखे सपना पनि देखेको छैन भन्नुभयो। हजुरलाई चाहिँ के लाग्छ, छोरी कता गइन् अथवा कुन अवस्थामा छिन् जस्तो लाग्छ? हजुरको मनले चाहिँ के भन्छ?
मलाई जसले जे यसरी जुन अवस्थामा लग्यो भने यो चाहिँ एउटा यो गिरोहै छ, यसको मानव बेचबिखनकै गिरोही छ जस्तो लाग्छ। किनकि मैले अनुमान गरे अनुसार यदि कसैले अब हुन त अब यो 12-13 वर्षको उमेरमा यो सोच्नु पनि हुँदैन, लभै गरेर मान्छे जान्छ भन्ने सोच्नु पनि हुँदैन। यसरी गएको खण्डमा पनि कमसेकम उसले कल गर्न फोन गर्थ्यो होला होइन, मेसेज गर्थ्यो होला। र घरमा केही न केही अब दबाब केही न उताबाट दबाब केही थिएन भने त घरको एउटा सम्झना त हुन्छ, किनकि हामीसँग 13-13 वर्ष एउटा आमासँग बसेको बच्चा हो होइन, केही न केही उसले जानकारी त गराउँछ। उसलाई कुनै अप्ठ्यारा बाटाहरू छन् होला, अप्ठ्यारो बनाइएको छ होला त्यहाँनिर, केही केही भएर नै यो मेसेज उसले गराउन सकेको हुनसक्छ भन्ने एउटा मैले एउटा प्रमाण फेला पारेको छु त्यहाँनिर। र उसको त्यो घटना भनौँ न विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न बुझ्दाखेरि चाहिँ उसलाई केही घटनामा अप्ठ्यारै बाटाहरूमा चाहिँ अप्ठ्यारो बाटा छ कि जस्तो लागेर म आफूले सोचिरहेको छु।
त्यो सोचिराख्नु भएको छ। जस्तै आमालाई सोध्न चाहे, अन्तिम पटक छोरीसँग के कुरा गर्नुभएको थियो र कहिले कुरा गर्नुभएको थियो?
केही कुरै गरेको छुइनँ मसँग त। स्कुलमा सरहरूसँग सोद्धा नि राम्रै पढाइ छ भन्नुहुन्थ्यो, कहिले त्यसको ऊ आउँदैन थियो के, राम्रै पढाइ हुने, डाँस सानस जम्मै त्यो नानीकै भरमै छोडिदिनुहुन्थ्यो। अरू स्कुलको त्यो साथीहरूलाई पनि त्यसै गर्नुहुन्थ्यो के। अनि त्यो एउटा साथी चाहिँ, त्यो साथी चाहिँ त्यही छोरीसँगै दुईवटा छन्, त्यो चाहिँ सँगसँगै सँगसँगै हिँड्ने। अनि उनीहरूले चाहिँ गोप्य कुरो भन्दै भनेनन्। धारामा सोद्धाखेरि पनि अब सरहरूलाई चाहिँ अब त्यस्तो ऊ भएन। अनि अब फोन पनि गर्दिनँ कि मसँग मोबाइल पनि खासै हुँदैन, नम्बर पनि त्यति हेर्न मलाई त्यो नम्बर हेर्नै आउँदैन कि मोबाइल नम्बरहरू नि, सरहरूलाई फोन पनि गरिनँ।
हजुर।
अनि त्यहाँबाट पढाइ हुन्छ, इक्जाम हुन्छ, कोचिङ हुन्छ भने क्या झुक्क्यायो क्या मलाई त्यो साथीले चाहिँ, सँगै जाने त्यो साथीले चाहिँ, सँगै हिँड्ने साथीले चाहिँ त्यसै गरेर झुक्क्याउँदाखेरि हो न हो, अब यतिखेरसम्म कस्तो चाहिँ कोचिङ पढाइ हुन्छ त भनी। अनि भरे मलाई यसरी उसँगै सँगसँगै हिँडेको छ हिँड्न त साथी पनि, तर त्यसले राम्रोसँगले प्रष्ट भनिदिए भए चाँडै भेटिन्थ्यो, अब नभेटिँदैन थियो होइन।
हजुर।
अब सबैतिर ऊ फोन गरिन्थ्यो होला नि, त्यस्तो ढिलै कटाएर कहाँ लान्छन् भन्ने त त्यस्तो हुँदैन थियो नि त।
अघिबाट सुरुबाट मैले कुराकानी गर्दाखेरि हजुरको आँखामा अलिकति पानी रसाइरहेको देखेको छु, के सोच्नु भएको छ आमा?
मैले त भेटे भए हुन्थ्यो, नभेटेर कहाँ मरिसक्यो कि जिउँदो छ कि भन्ने छ मलाई, त्यही भएर हो।
त्यही भएर साह्रै अब त्यो सोच्नै सक्नु भएको छैन के छ कस्तो छ अवस्था। अहिलेसम्म आफ्नो काखबाट आफ्नो घरबाट टाढा नगएकी छोरी आज 20 दिन भइसक्दा पनि उसको अवस्था कस्तो छ, जीवितै छन् या मृत्यु नभनौँ जीवितै होलिन्, हामी सबैको आशा यही नै छ। वास्तवमा भन्ने भने यतिखेर प्रहरी प्रशासन अथवा जुनसुकै सङ्घ संस्थाले जुन बाल अधिकार सम्बन्धीका कुराहरू गर्नुहुन्छ भने यतिखेर भने यो परिवारलाई तपाईँको खाँचो भइरहेको छ। आज एउटा 13 वर्षकी नानी 8 क्लासमा पढिरहेकी छिन्, उनी अचानक हराउँछिन् भनेपछि उनी त्यति सानी पनि छैनन् कि स्कुलबाट घर फर्किने बेलासम्म बाटो भुलेर कहीँ अन्त्य गएकी पक्कै पनि छैनन्।
यहाँ कुनै न कुनै शङ्काको सुई हामीले जतातिर पनि घुमाउन सक्छौँ। जस्तै आमाले भनेअनुसार कसैले बेचिदियो कि अथवा कसैले अपहरणै गरेर गयो कि। अब अपहरणको कुराकानी गर्दाखेरि अहिलेसम्म त्यस्तो फोन आएको छ त केही फिरौतीको यति पैसा दिनुपर्छ यति दिनुपर्छ भन्ने केही फोन आएको छ त बुवा?
त्यस्तो छैन, त्यो केही छैन।
केही छैन। अब यतिखेर नानीले पनि हेरिरहेकी छिन्, मानौ चान्स बस उनीले यो भिडियो हेर्दैछिन् भनेपछि आमा छोरीलाई के भन्न चाहनुहुन्छ यतिखेर नानीले हेरिरहेकी छिन् भनेपछि?
म त निक्लेर आइदिएको भए हुन्थ्यो, अब यहीँ सँगै बस्नुहुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
केही लाग्छ? बुवाले के भन्न चाहन्छ यतिखेर छोरीले हेरिराखेकी छिन् भनेपछि?
जुन जस्तो अवस्थामा भए पनि अब गाली गर्छन्, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्नुभन्दा पनि घरमा आइदिए र आउँछु भन्ने एउटा मन पलाओस्। घरमा अब नराम्रै त्यस्तै अप्ठ्यारै ठाउँमा छ भने पनि त्यसले हामीलाई चाहिँ घरमा आउने एउटा वातावरण बनाएर हामी स्वीकार्छौँ। कस्तो खालको के छ, कस्तो हिसाबमा बसेको छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो जानकारी गराओस् भन्ने चाहन्छु।
जस्तै अब आमालाई सोध्न चाहेँ, एउटा छोरीको कुरा सबै कुरा थाहा हुन्छ भन्दाखेरि अब नानी 13 वर्षकी भए तापनि अहिलेका नानीहरू अलिकति साथीभाइहरूसँग केटाहरूसँग अलिकति घुलमिल बढी छिटो हुन्छन्, यस्तो केही यता कसैसँग हेलमेल भएको केही थाहा पाउनु भएको थियो?
त्यो त सोधिनँ मैले, मलाई थाहै छैन त्यो त। त्यो केटा मान्छेसँग त त्यति खासै उ गरेर हिँड्दैन थिएँ त्यतिखेर। साथीसँग चटपटे खान चाहिँ जान्थेँ, अब साथीसँग त्यस्तै साथीसँग त्यही मान्छेसँग अब त्यस्तै हिँड्थेँ कि मलाई चाहिँ त्यो सँगसँगै चाहिँ सँगै गइनँ, त्यही भएर हो।
भाइ बहिनीहरूलाई अरू दाईहरूलाई दिदीहरूलाई कसैलाई केही पनि थाहा छैन?
कसैलाई केही भने थाहा छैन, यिनीहरू कसैलाई पनि थाहा छैन। ऊ भाइ दाइ एउटै स्कुलमा पढ्नेलाई पनि थाहा छैन उहाँ स्कुलमा।
2 बजे के अरे 1 बजे स्कुलबाट निक्ले कि यहाँ नआइकन बिचबाट हराइन होइन त त्यसो भए?
बिच बाटैबाट हराएको भएर थाहा पनि छैन। म चाहिँ यही 5वटा चल्ला राखेको थिएँ, त्यो चल्लालाई दाना लिन गएको थिएँ। 3:30 बजी आएको म चाहिँ घरमा, म पनि थिइनँ घरमा पनि। अनि त्यही हो।
त्यही हो। अब उहाँले भनेअनुसार साँच्चीकै मैले अघिबाट भनिरहेको छु, एउटा 13 वर्षकी नानी हराउँदा यहाँ विभिन्न शङ्का र उपशङ्का उब्जिन्छन्। पक्कै पनि हामीले पनि यो सोच्नुपर्छ कि नानी त्यति ठुली पनि छैनन् र त्यति सानी पनि छैनन्। जुन अवस्थामा छौ, मेरो पनि सन्देश यो छ, जुन नानीले हेरिरहेकी छौ यो भिडियो भनेपछि बुबा आमा निकै तनावमा हुनुहुन्छ। ठिकै छ, तिमीलाई बाहिरै जान मन छ, तिमी उतैतिर रमाउन चाहन्छौ अथवा सकुशल नै छौ भने पनि एकचोटि फोन गरेर अथवा एउटा म्यासेज पनि गरिदेऊ कि बुबा मम्मी म ठिक छु, म सन्चो छु, म आराम छु, म यसरी यो ठाउँमा बसिरहेको छु, मेरो चिन्ता नलिनुहोस् भनेर भनिदेऊ भने पनि यो आमा बुबालाई भने अलिकति मनमा शान्ति हुन्थ्यो कि। तर यसरी तिमीले अब तिम्रो त्यो अवस्था छैन, तिमीले कतै पनि फोन कल म्यासेज गर्ने अवस्था छैन भने पनि जहाँ छौ तिमी सुरक्षित ठाउँमा जाऊ, सम्बन्धित ठाउँमा गएर आफ्नो गुहारलाई गुहार माग, सबैसँग आफ्नो प्रब्लमलाई सेयर गर, त्यति भएपछि केही न केही उपाय निक्लिन्छ कि। अब यो कुराकानी गरिरहँदाखेरि तपाईँले अघि कुराकानी गर्दा बिच बाटो कतैबाट हराइन् भनेपछि बिच बाटोमा आउने ठाउँहरूमा को प्रति शङ्का छ, के उपशङ्काहरू केही जागेन, त्यो विचारमा सोच्नु भयो कि भएन बुवाले बिच बाटोमा आउँदाखेरि?
त्यस्तो त अब शङ्का उपशङ्का भन्ने कुनै पनि छैन। पछि अब साथीको प्राप्त अनुसार चाहिँ त्यहीँको मान्छेले कतै लगेर उनीहरूको एउटा गिरोहीको समूह रहेछ भन्ने नि पछि आएर जानकारी भयो। पहिला जानकारी भयो, यो पहिल्यै नै गरिन्थ्यो, यस्तो हारगुहार गरिन्थ्यो होला।
हजुर,
पछि आएर जानकारी भएअनुसार चाहिँ अब गिरोहीले कतै लगेर उनीहरूको एउटा त्यस्तै च्यानल सेटिङ रहेछ यिनीहरूको, कहीँ लगेर बेच्यो कि बेचबिखनमै मानव बेचबिखनमै गरे कि भन्ने कुरा चाहिँ म आफूले अहिलेसम्मको आफूले यताउता बुझ्दा अनुसार त्योसम्म पाएको छु।
के कुराको न्यार्सो लागिराखेछ आमा? अब छोरी हुँदाखेरि हरेक कुरा हुन्थ्यो होला, स्कुलबाट अघि मैले कुराकानी गर्दा आउँदाखेरि खाजा पाक्थ्यो होला, खाजा खान्थिन् होला, अलिकति कुराकानी हुन्थ्यो होला, अहिले चाहिँ के कुराको एकदमै न्यार्सो लागिरहेछ हजुरलाई?
अब पानी पनि ल्याउँथेँ, धारामा जान्थेँ, अनि पानी पहिला स्कुलबाट आएर कपडा खोलेर धारामा गएर पानी ल्याएर अनि खाजा खाएर अनि एकछिन होमवर्क गर्थेँ। अनि त्यहाँबाट साथीहरूले बोलाउँथे, बोलाउँथे चटपटे पानी खुकुरी खाउँ भनेर। अनि साथीसँग मैले किन जाने, साथीसँग नजाऊ भनेर भन्दा पनि म मम्मी आइहाल्छु नि, एकैछिनमा आउँछु भनेर दौडेर जान्थेँ साथीसँग। अनि म त भन अब साथीसँगै जाने भन्ने भए पनि अब पछि पछि नि गइएन के।
पछि पछि पनि जानु भएको छैन। मैले उहाँहरूले खासै रूपमा भने पनि पुरै कुरा खोलिसकेको छ। यतिखेर छोरी हराएकी छिन्, छोरीको अपहरण भयो या कसैले के गर्यो त्यो अहिलेसम्म पत्तो अत्तो केही पनि छैन। तर जुन अवस्थामा भए पनि हामी सबैको एउटा कर्तव्य हुन्छ कि नानीको फोटो हामीले स्क्रिनमा राखिदिनेछौँ भने तपाईँ समक्ष अथवा तपाईँले कहीँ कतै देख्नु भएछ सो सम्बन्धी फेस मिल्ने कुनै पनि व्यक्तिलाई देख्नु भएको छ भनेपछि कृपया तुरुन्तै हामीलाई अथवा प्रहरी नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूको पनि नम्बर राखिदिनेछौँ, एकचोटि सम्पर्क गरेर उहाँहरूको छोरी अथवा हाम्रै छोरीलाई भेटाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ, यति मात्रै भन्न चाहन्छु। र सम्बन्धित निकायहरूले आज यो परिवारमा यो घटना घटेको छ भने भोलि बिहान हाम्रो परिवारमा पनि यो घटना घट्न सक्छ है। यो घटना घटिसकेपछि कतिको टेन्सन र कतिको आपत्ति हुन्छ यो परिवारप्रति भनेर आफैले पनि सोचेर यो कुरालाई गम्भीरका रूपमा लिएर अगाडि बढिदिनु होला, यो पनि भन्न चाहन्छु। चिन्ता नलिनु आमा, जे हुन्छ राम्रोको लागि हुन्छ, नानी सकुशलै छिन् होला, हामी आशा गरौँ सकेसम्म छिटोभन्दा छिटो खबर आओस्। हामीले गर्ने भनेको तपाईँको गुनासो, तपाईँको आवाजलाई सम्बन्धित ठाउँसम्म पुर्याइदिने हो र तपाईँको फोटो अब सार्वजनिक, नानीको फोटो सार्वजनिक गरिसकेपछि केही न केही ठाउँबाट केही न केही सूचना आउला र सूचना आए पश्चात हामीले गर्नुपर्ने कामहरू अगाडि गरौँला। चिन्ता नलिकन, अब चिन्ता त हुन्छ पक्कै पनि, चिन्ता नलिकन बस्नुहोला, हुन्छ?
चिन्ता नलिउँ भने पनि चिन्तामा यादमा आइहाल्छ, सबै साथीसँग स्कुलमा हेर्छन्, उसलाई आउँदिनँ।
आउँदै आउँदैन। कति पीडा छ देख्नुभयो। आज छोरी हराउँदा आमाका आँसु रसाएका छन् आँखाबाट। उहाँले अझै पनि खुल्न नसके तापनि अघिबाट सुरुबाटै उहाँका आँखामा आँसु हामीले देखेका छौँ भने उहाँले आफ्नो मनलाई थामेर बस्नु भएको छ। आज यो अवस्थामा एउटी आमा गुज्रिँदै गर्दा हामीले यो आमाको आँसु पुस्नको लागि हाम्रो तर्फबाट गर्ने सपोर्ट गरिरहेका छौँ भने तपाईँमा पनि त्यो सपोर्ट गर्ने भावना पक्कै पनि पलाउनुपर्छ। नानीको फोटो निकै मात्रामा सेयर गरिदिनु होला ताकि छिटोभन्दा छिटो एउटी आमाको काखबाट छोरीको आशा अथवा छाया टाढा नहोस्। यति मात्रै भन्न चाहन्छु। आजको लागि यति नै भन्न चाहन्छु। धेरै धेरै चिन्ता नलिनु आमा, जे हुन्छ राम्रोको लागि हुन्छ, नरुनु। हजुरले पनि सम्झाउनु होला, जति पीडा लियो त्यति नै अझै गाह्रो हुन्छ। जे हुन्छ राम्रोको लागि हुन्छ, राम्रो समाचार आओस् र छिटोभन्दा छिटो समाचार आओस्, यही मात्रै भन्न चाहन्छु है। हस् हस् हस्, thank you.
हस्।